पुष महिना तपाईँ सिंह राशि हुने महानुभावहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौँ। सर्वप्रथम त यो महिना तपाईँका लागि शुभ फलदायी रहनेछ। यो समयमा यहाँले गर्नुभएका प्रयास र प्रयत्नहरू विशेष फलदायी रहनेछन्। विद्यार्थी महानुभावहरूका लागि राम्रो हो। स्वास्थ्यमा विशेष ख्याल विचार गर्नुपर्ने महिनाका रूपमा जोडिन्छ। यद्यपि आफ्नो टेक केयर गर्न सक्ने क्षमता यो महिनामा तपाईँलाई पक्कै पनि देखिन्छ। विशेष त व्यापार बढेर जान सक्ने संयोगहरू छ। आफन्त कुटुम्बजनसँग अलिकति टाढिनुपर्ने, सम्बन्धमा खटपट आउन सक्ने केही लक्षण तपाईँमा पनि देखा पर्नेवाला छ। विशेष त यो समयमा यहाँले आफ्नो व्यक्तित्व विकासका लागि विशेष ध्यान दिनुहुनेछ भन्दा फरक पर्दैन। पदोन्नति, प्रमोसन्स जस्ता कुराहरू तपाईँका लागि पनि साधारण देखिन्छ। मन प्रफुल्लित रहनेछ। सकारात्मक सोच, सकारात्मक विचार तपाईँमा भरिभराउ रहन सक्ने कुराहरू बढी देखिन्छ। खर्चले केही मात्रामा दुःख दिन सक्छ, खर्चमा ध्यान दिनुहोला। विशेष त वैदेशिक क्षेत्रमा रहनुहुने महानुभावका लागि त्यति राम्रो परिणाम र नतिजा प्राप्तिका लागि यो महिना केही कठिनतम नै मान्न सकिने महिनाका रूपमा जोडिन्छ। विशेष त यो समयमा धन सम्पत्तिलाई सञ्चित गर्नका लागि पनि साधारण कठिन नरहेको भने पक्कै पनि होइन। अन्य तवरले यो महिना राजनीतिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले एकदम राम्रो देखिए पनि आर्थिक रूपमा त्यति राम्रो नरहला कि भन्ने विषय, यसमा ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई यो समयमा स्वास्थ्यले साथ दिनेवाला छ। विशेष त परिवारबाट राम्रो साथ सपोर्ट मिल्नेछ, प्रेमी प्रेमिकाबाट राम्रो सपोर्ट मिल्नेछ। इक्जामिनेसन र कम्पिटिसनमा राम्रो भने सोचे जस्तै नतिजा र परिणाम प्राप्ति गर्न सक्ने महिनाका रूपमा जोडिन्छ। भाग्यले पनि केही अवसरहरू तपाईँलाई दिनेवाला छ भन्दा फरक पर्दैन। विशेष त तपाईँ शैक्षिक क्षेत्रमा, सरकारी क्षेत्रमा, ब्याङ्किङ वित्तीय फाइनेन्सको क्षेत्रमा वा तपाईँ कुनै पनि संस्थानसँग रिलेट गरेर जब जागिरहरू गर्नुहुन्छ वा सेल्फ व्यापार र व्यवसायमा इन्भल्भ हुनुहुन्छ भने तपाईँका लागि यो महिना शुभ साबित हुनेछ। पौष महिनामा थप राम्रो होस् भन्ने चाहनुहुन्छ भने आइतबारका दिनमा शुभ कार्य गर्न सक्नुहुन्छ। रातो कलरको बढी प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो थियो सिंह राशि पौष महिनाभरि कस्तो रहन्छ भन्ने विषयमा।